Guys, welcome back to my YouTube channel. So आज म तपाईहरुको लागि अन्डा चना हैन, सो एउटा रनिङ गर्दा खाने सो यस्तो राम्रो चिजको डाइट लिएर आएको छु। तपाईहरुले चाहिँ त्यसलाई दिनको आधा मात्रा खानु होला, धेरै खानु हुँदैन, त्यसलाई दैनिक रूपमा खानु होला। सो यति भन्दै आजको म भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइबको छेउमा भएको बेल आइकन पनि गरिदिनुहोस् र सेयर सक्दो सेयर गरिदिनुहोस्। ल हेर्नुहोस् गाइस, यो चाहिँ यस्तो हुन्छ, बेल भन्ने हो, यसको नाम बेल हो। निकै नै शानदार अनि बाहिरतिर धेरै कडा खालको हुन्छ, गोलो गोलो हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यसलाई। मैले यसलाई यो फुटाएको पनि राख्छु, मैले राखेको छु, हेर्नुहोस्, हेर्दै जानुहोस्। हेर्नुहोस् यसलाई फुटाउनु कति कठिन हुन्छ, हैँसियाले हान्दा पनि फुटेको छैन। 3-4 चोटि 5 चोटि जति हान्नुपर्छ। हेर्नुहोस्, यसको भित्र प्यालो पदार्थ अर्थात् चिज हुन्छ। हामीले यो प्यालो खाने हो, बाहिरको बोक्रा होइन। यो हरियो छ, काँचो छ, पाके पाकेको खानु होला। काँचो हल्का टर्रो टर्रो हुन्छ, तितो तितो हुन्छ, मिठो हुँदैन। पाकेको चाहिँ हल्का गुलियो गुलियो हुन्छ। तपाईहरुले पाकेको खान सक्नुहुन्छ, काँचो नखानु होला, तपाईहरुलाई नमिठो हुन सक्छ। फेरि यो कहाँ हुन्छ भनेर मलाई गाली गर्न सक्नुहुन्छ हैन। त्यसपछि यो खानु होला अनि बल्ल सही हुन्छ। खाने तरिका म भन्दैछु, बाहिरको होइन भित्रको गोदी खानु होला, मिठो हुन्छ। हल्का त्यो माथिको जालो खाएको थिएँ, त्यही भएर तितो भयो, काँचो थियो र पाकेको चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ। सो तितो भए पनि यो रनिङ गर्दा खानको लागि एकदम राम्रो हुन्छ हैन। जहाँसम्म खानु होला तपाईहरुले। Thanks for watching this video. धन्यवाद। यस्तै अरू अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा कमेन्ट गर्नुहोस्, अरू पनि भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ।